दर्शकवृन्द नमस्कार। तपाईँहरूले यति बेला निर्वाचन विशेष हेरिराख्नु भएको छ। हामी यति बेला पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा आइपुगेका छौँ। पश्चिम नवलपरासीमा दुईवटा निर्वाचन क्षेत्र रहेको छ, निर्वाचन क्षेत्र नम्बर 1 र 2। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा 5 दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसका विनोद चौधरी, त्यस्तै गरी नेकपा एमालेको समर्थनमा हृदय त्रिपाठी लगायतका उम्मेदवारहरू चुनावी मैदानमा रहेको छ, जसका कारण यो निर्वाचन क्षेत्र थप चर्चामा रहेको छ। यो निर्वाचन क्षेत्रमा अहिले भने हामी यति बेला घर दैलो अभियानमा रहनुभएका राप्रपाबाट उम्मेदवारी दिनुभएका पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिनुभएका राप्रपाका उम्मेदवार भोजराज ढकाल हामीसँग हुनुहुन्छ। तपाईँले यो निर्वाचन क्षेत्रमा उम्मेदवारी दिइरहँदा घर दैलोमा पनि हिँडिराख्नु भएको छ।
हजुर हजुर
अब यो देख्छौँ हामी पछाडि अब
हजुर
पृथ्वीनारायण शाहको फोटो पनि बोकेर हिँडिराख्नु भएको छ।
हजुर हजुर
अब यो राजा स्थापित गराउने किसिमका एजेन्डाहरू बोकेर तपाईँहरू घर दैलोमा जाँदा जनताले कतिको विश्वास गर्छन्?
हजुर
अब फेरि त्यही राजा फर्काउने विषय बोकेर जाँदा
हजुर हजुर। सर्वप्रथम म यस क्षेत्र नम्बर 1 का सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक चाहिँ नमस्कार राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। र तपाईँले भन्दै गरेको प्रश्नमा अहिलेको अवस्था हेर्दा र चाहिँ अहिले विशेष गरेर हिन्दू राष्ट्र पहिले भएको देश पनि हो र अहिले चाहिँ धेरैजसो समग्रमा नेपालीहरू हिन्दू राज्यको पक्षमा छन् र जनमत सङ्ग्रह गर्ने हो भने पनि मलाई लाग्छ 95%, 90देखि 95% हिन्दू राज्यमै मत खस्छ र हिन्दू राज्यकै पक्षमा रहन्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसो हुँदा तपाईँले चाहिँ सोधेको प्रश्नमा त्यही हो सर, अरू कुरो केही होइन, सब हिन्दू राज्यकै पक्षमा भएको मैले चाहिँ देखिरहेको छु।
अनि तपाईँको चुनावी एजेन्डाहरू के छन् त? तपाईँहरूले किन जनताले तपाईँहरूलाई के कारणले मत हाल्ने तपाईँलाई?
ए ल ठिक छ। अनि हाम्रा राष्ट्रिय एजेन्डाहरू त छँदैछन्, त्यसभित्र राष्ट्रिय एजेन्डा त अब तपाईँको शिक्षा स्वास्थ्य फ्री भनिरहेको छ हाम्रो घोषणापत्रमा। अनि राज्यको पहिचान भनेको हिन्दू राज्य हुनुपर्छ भन्ने छ, राजा एउटा अभिभावकीय रूपमा रहनुपर्छ भन्ने कुरा छ। अनि विशेष गरेर अब कोटा प्रणालीमा जातीय नभएर वर्गीय कोटा हुनुपर्ने छ भन्ने छ। र विशेष गरेर अब एजेन्डाहरू त धेरै सबै जनताहरूलाई थाहै छ होइन। त्यसो हुँदाखेरि अब हाम्रो स्थानीय चाहिँ लेभलमा भन्दाखेरि यस क्षेत्रमा डुबानका समस्या छन्, कृषकका समस्या छन्, उखुबालीका चाहिँ समस्याहरू, कृषक भन्नाले उखुबालीहरू अनि चाहिँ केरा खेतीहरू, धान बालीहरू नष्ट भइरहेका छन्। त्यो अवस्था र एउटा चाहिँ पर्यटकीय क्षेत्र, यही भनौँ म यही बर्दघाट नगरीमा बस्छु। यो बर्दघाट नगरी अब साँच्चै भन्नुपर्दा न बजार न सहर न गाउँ त्यस्तो खालको अवस्थित छ। किन भन्दा यहाँ कुनै किसिमको नाका छैन, कुनै किसिमको यहाँ ऊ छैन होइन। एउटा चाहिँ व्यवसाय साँच्चै भन्ने हो भने प्रत्येक ठाउँमा प्रत्येक वर्ष प्रत्येक ठाउँमा बजार व्यवस्था एउटा चाहिँ बढीकरण भइरहेको छ, विस्थापित भइरहेको छ र त्यो कारणले गर्दा पनि त्यो भइरहेको छ। र धार्मिक पर्यटनको क्षेत्रमा भन्नुपर्दा हाम्रै यही दाउन्ने माताजीको मन्दिर, कैलाशको चाहिँ शिवजीको मन्दिर, अनि चाहिँ त्रिवेणी धाम, अनि यही हाम्रै बर्दघाट नगरीको शिवालय मन्दिर, अनि यता चाहिँ भूमैको मन्दिर, परासीको मन्दिर होइन, बुद्धको त्यहाँ तलको मन्दिर र हाम्रा विशेष गरेर तालहरू छन् होइन, सिमसारहरू छन् होइन। यस्तो हाम्रो हरियाली छ, हुँदा हुँदै पनि यसको एउटा व्यवस्थापन र चाहिँ भित्रैदेखि आजसम्मका चाहिँ नेताहरूले यसको चाहिँ विकास गर्न खोज्नु भएको छैन, खोज्नु भएन। त्यसो हुँदा हामी पछाडि परेका छौँ। यो क्षेत्रको विकास गर्ने हो भने कमसेकम युपीदेखि बिहारसम्मका पर्यटकहरू र हाम्रा आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूको चाहिँ एउटा आगमन हुने थियो। यस्तो क्षेत्र छ, यो क्षेत्रलाई कसरी विकास गर्ने, कसरी यो क्षेत्रको एउटा चाहिँ पहिचान दिने भन्ने मैले एउटा चाहिँ इच्छा शक्ति जाहेर गरिरहेको छु। तर चाहिँ जनता सामान्य मलाई भोट दिएर एउटा अमूल्य जनताको एक मतले मलाई चाहिँ विजय गराउनु भयो भने राष्ट्रिय एजेन्डा एकातर्फ छँदैछन्, त्यो गर्ने राज्यले हो। र मैले गर्ने कामहरू, मैले चाहिँ गर्ने कुराहरूमा यो क्षेत्रका चाहिँ कामहरूमा मैले विशेष गर्नेछु भन्ने एउटा इच्छा शक्ति लिएको छु, दृढ विश्वास लिएको छु, त्यो जनतालाई पनि विश्वास दिलाउन चाहन्छु। त्यसो हुँदा मैले उम्मेदवारी दिएको छु।
मतदाताको घर घर जाँदा मतदाताहरूले चाहिँ के अपेक्षा राखेको पाउनुभयो होइन? पटक पटक नेताहरूलाई जितायो पठायो, जितायो पठायो, बाचा पुरा नगर्ने होइन?
हजुर हजुर,
त्यो अवस्थामा तपाईँहरू फेरि चुनावमा होइन, यो वा त्यो पार्टीको बहाना मान्छेहरू चुनावमा गइरहेका छन्, मत माग्न गएका छन्, के भन्छन् मतदाताहरू, आम मतदाताहरू?
गइरहेका छन्। सही सही, एकदम सही क्वेसन गर्नुभयो। अहिलेको परिप्रेक्ष्यमा अहिलेको माहौल हेर्दा जनताहरू थकित भएको अवस्था छ एउटा कुरा। अनि यो थकित हुनु पनि देशको आफ्नो व्यक्तिगत व्यक्तिलाई हामीलाई केही चाहिएको छैन। राष्ट्र हामीलाई नेताले हेरेनन् हामीले भन्दैनौँ, तर राष्ट्रको विकास भइदियो भने, राष्ट्रको विकास गरे भने स्वतः हामी विकास हुने हो। हाम्रो चाहिँ विकास हामी चाहिँ हामीलाई हुने हो। हुँदाखेरि त्यो हुँदाखेरि जनताहरूले लाई जुन गर्नुपर्ने काम उहाँहरूबाट भएन। अरू कुरा मात्रै होइन कि एउटा सानो कृषकको एकदम अति कृषकलाई हेर्नुपर्ने अति चाहिँ अति आवश्यक चिजहरू पनि नेता द्वयबाट त्यो हेर्नु भएन। कृषकका कामहरू उखु चाहिँ नष्ट भइरहेका छन्, कम्पनीहरू बन्द भइरहेका छन्, दिएका उखु पनि सिन्कीको भाउमा फाल्नु परेको छ, फालेर पनि त्यो पैसा आउँछ कि आउन थाहै छैन, बिचका बिचौलियाले त्यसको हाम्रो आम्दानी खाइरहेका छन्। त्यसो हुँदाखेरि र नि तपाईँको डुबानका समस्या त्यस्तै छन्, हर चिज तटबन्धका समस्या छन्। त्यसो हुँदाखेरि हामीलाई कसैले हेरेन। अहिलेको समयमा राप्रपाले कमसेकम धर्मको पक्षमा नि हामी हिन्दू धर्मावलम्बीहरू हौँ, धर्मको पक्षमा नि छैनन्, सङ्घीयता खारेज गर्ने पक्षमा पनि छैनन्। हर चिजमा हामी पीडित छौँ। कमसेकम एक चिज भए पनि राम्रो ल यो कामको सुरुवात गरे अब केही गर्छन् कि भन्ने कुरा हामीले देखिएन। त्यसो हुँदा सिर्फ एउटा राजेन्द्र लिङ्गदेलजी तपाईँहरूको पार्टीको अध्यक्ष चाहिँ महोदय हुनुहुन्छ, उहाँका जुन एजेन्डाहरू छन्, उहाँका दृढ सङ्कल्पहरू छन्, उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने आशा छ। त्यसो हुँदा तपाईँले पनि मत पाउनुहुन्छ। यो स्थानीय चाहिँ क्षेत्रमा तपाईँले हेरिदिनु होला, यस्ता यस्ता समस्याहरू छन्, तपाईँहरूले जान्नुभएको छ, तपाईँ स्थानीय मान्छे हो भनेर भन्नुभएको छ, त्यसोमा गौरव लागेको छ। मैले उहाँहरूलाई चाहिँ विश्वास दिलाएको छु।
भनेपछि तपाईँ जित्ने कुरामा ढुक्क हुनुहुन्छ?
जित्ने कुरामा त म अब के भनौँ, एकदम विश्वास छु हैन, एकदम विश्वास छु। किनकि अहिलेको समयमा मान्नुहोस् हाम्रा विनोद चौधरीजी हुनुहुन्छ, उहाँ एउटा उद्योगपति हो, व्यवसाय हो हैन, इन्टरनेसनल सूचीमा परेको धनाढ्य व्यक्ति हो। र हाम्रा चाहिँ हृदयजी हुनुहुन्छ फेरि अर्को पक्षमा, उहाँ हृदयजी भनेको त्यहाँ लगभग 30, 32, 35, 33 वर्षसम्म राज गर्नुभएको एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। अब उहाँ जस्तो व्यक्ति यो ठाउँले पाउँदा पनि आज हाम्रो बत्ती मुनि अँध्यारो भन्ने प्रकृतिले हामीलाई सबै चिज दिएको छ। यहाँ विकास गर्न चाहिँ चाहने हो भने कुनै गाह्रो मैले देख्दिनँ। त्यो अवस्थामा पनि उहाँले जुन तरिकाले सक्षमता उहाँसँग थियो, तर उहाँले सक्षमताको उपयोग गर्न पाउनु भएन, जनताले त्यसको उहाँको राहत चाहिँ पाउनु भएन, उहाँको क्षमता अनुसार जनताले चाहिँ सदुपयोग गर्न पाउनु भएन। त्यसो हुँदा मलाई जनताले दियो भने हो, उहाँसँग जति उहाँसँग धन छैन तर मसँग मन छ, केवल मसँग इच्छा शक्ति छ, यो ठाउँको मैले चाहिँ विकास गर्छु भन्ने दृढ सङ्कल्प चाहिँ लिएको छु। उहाँहरूले 25 वर्षसम्म 30 वर्षसम्म गर्न चाहिँ नसकेको काम मैले कमसेकम 5 वर्षमा एउटा चाहिँ नमुनाको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ दिनेछु, सुविधा दिनेछु र जनताको एउटा विश्वास चाहिँ दिलाउनेछु भन्ने मैले चाहिँ दृढ सङ्कल्प लिएको छु। यो कुरा चाहिँ जनतालाई मैले विश्वास दिलाउन चाहन्छु।
घर दैलो अभियान, प्रचार प्रसार अभियान चाहिँ कसरी चलाइराख्नु भएको छ?
प्रचार प्रसार अभियान त सर पहिला पहिला अब आचार संहिता थियो, केवल यही राप्रपालाई थियो, हामीले मानेका थियौँ। मैले पहिलो, अहिले तपाईँको चाहिँ दोस्रो इन्टरभ्यू हो सर। मैले पहिलो इन्टरभ्यू दिँदा मैले कति कति दिएको त्यो मैले बिर्सिन्छु, हप्ता 10 दिन पहिला मैले चाहिँ दिएको थिएँ। त्यो इन्टरभ्यूमा मैले के भनेँ भने सिर्फ मैले इन्टरभ्यू दिने पक्षमा पनि थिइनँ, तर साथीहरूले होइन सर आउनुभयो भन्नुभयो र चाहिँ मैले त्यो इन्टरभ्यू दिँदा मैले चाहिँ शुभकामनाको रूपमा मात्रै दिएको छु। हजुरले जुन अहिले क्वेसन गर्नुभयो त्यसको अहिले चाहिँ मैले चाहिँ आचार संहिता छैन र मैले पुरै भने आचार संहितालाई मान्ने पार्टी हाम्रो मात्रै हो। मैले शुभकामना मात्रै दिएको छु, जनतालाई बधाई मात्रै दिएको छु, अरू मैले केही भनेको छैन। भोट पनि चाहिँ मागेको छैन, मागेको थिइनँ, आज मागेँ मैले, किन भन्दा अहिले म आचार संहिताभित्र छैन र हामीसँग त्यस्तो पैसा पनि छैन, लाभा लस्कर लिएर हिँड्न सक्ने क्षमता पनि छैन। एक दुईवटा गाडी चाहिँ लिएर हिँडेको छु, हिँड्नै पर्यो र गाउँ गाउँमा किन भन्दा टाढा टाढासम्म चाहिँ बस्तीसम्म चाहिँ पुग्नुपर्ने। पहिला त स्कुटीमा हिँडेँ, अब साध्य हुने कुरो भएन। 34वटा चाहिँ वार्ड चाहिँ घुम्नु पर्ने हुँदा एक दुईवटा चाहिँ गाडी चाहिँ लिएर हिँडेको छु। ठिकै छ, बस्ती बस्तीमा गएको छु।
अब तपाईँको निर्वाचन क्षेत्रमा सुस्ता पनि परेको छ होइन?
हजुर
सुस्ता सीमा भारतसँग जोडिएको सीमा अतिक्रमण भइरहेको क्षेत्र, तपाईँको पार्टी, तपाईँले चाहिँ यो भारतले मिचेको सीमा भूमि फिर्ता गर्ने विषयमा चाहिँ के सोच बनाएको छ, के एजेन्डा छ चुनावी?
हजुर। अब यो कुरा अलिक गहन विषयको कुरा हो र देशको अति राष्ट्रभक्ति व्यक्तिलाई र राष्ट्रभक्ति पार्टीलाई यो कुरा, यसको कामको सल्भ गर्नु पनि जरुरी छ, जरुरी मैले देखेको छु। तर आजसम्मका अब ठुला ठुला चाहिँ पार्टीका चाहिँ नेतृत्व पङ्क्ति सत्तामा हुँदा पनि गर्न चाहिँ नसकेको काम हो। मैले ठुला गफ गर्दिनँ, मेरो शक्ति र पार्टीको एउटा पार्टीको शक्तिले मैले गर्न सक्ने कामहरू त्यस ठाउँको हैन। म एक दुईचोटि मात्रै गएको छु, एउटा क्षेत्रको रूपमा म चाहिँ आफ्नो सिमाना हेरौँ कस्तो रहेछ भनेर एकचोटि मात्रै गएको ठाउँ हो, म दोस्रोचोटि पनि गएको छैन। र त्यो ठाउँ
तपाईँहरूको एजेन्डा त्यो भूमि फिर्ता गराउने हुन्छ कि अब
ए होइन, भूमि त अब यथार्थ भन्ने भने हाम्रो चाहिँ राष्ट्रियता बोकेको पार्टी हो, धार्मिक कुरा लिएको पार्टी हो।
भारत?
त्यसो हुँदा भूमि फिर्ता त हामीले गर्छौँ, त्यो राष्ट्रिय ठुलो कुरो। म एउटा चाहिँ एउटा सदस्यको रूपमा म संसदमा जाँदैछु। हजुरहरूले चाहिँ पठाएको खण्डमा, जनताहरूले पठाएको खण्डमा यसको उठान मैले गर्नेछु र हाम्रो पार्टीबाट हुने कुराहरू हाम्रा पार्टीका पङ्क्तिबद्ध नेतृत्व पङ्क्तिले गर्ने कुराहरूमा उहाँहरूले कुनै कमी कमजोरी त्यस विषयमा गर्नुभयो भने मैले त्यसमा चाहिँ टक गर्नेछु र मैले पहल गर्नेछु। मैले आज यति भन्छु।
हामी यति बेला राप्रपा पश्चिम नवलपरासिबाट पश्चिम नवलपरासी क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका उम्मेदवार भोजराज ढकालसँग कुराकानी गरिरहेका थियौँ। यहाँलाई जितको शुभकामनासँगै अहिले भने छुट्टिन्छौँ। धन्यवाद।
धन्यवाद।